पर्दा चाहिँ म राजेशजीलाई नै रोज्छु, किनभने तर मलाई त उल्टो आक्षेप आएको छ म हाँस्न सक्दिनँ भनेर। म खास टिकटक बनाउँछु होइन, तर बनाउँदिनँ पनि। कस्तो भने जस्तो चाहिँ आइफोन 1 सुरु नभए आज आइफोन 12 हाम्रो हातमा हुँदैन थियो होइन। तर प्रोफेसनल टिकटक बनाउने मान्छे म होइन। मेरो आफ्नै गीतहरू खुसीमा धेरै नमातिनु र दुःखमा धेरै नआत्तिनु भन्छ नि, त्यो म बिचको मान्छे हुँ। मृत्युसँग डराएको होइन, तर जब नेपाली वीर गोर्खाली यतिकै भनिएको चाहिँ होइन। आउनुहोस्, जोडिनुहोस् र यदि कोही असाध्यै उत्कृष्ट हुनुहुन्छ भने सिनेमा अथवा अन्य क्षेत्रमा उहाँहरूलाई एउटा ढोका पनि हुनसक्छ नि टिकटक।
Sabasta Entertainment.
स्वागत छ करिश्मा दिदी तपाईँलाई कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम सम्पूर्ण चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई तिहारको आउँदो तिहारको शुभकामना सहित नमस्कार।
चितवन आउनुको कारण चाहिँ के?
यो चाहिँ यहाँ हाम्रो भाइहरूले एउटा चाहिँ सपिङ सेन्टर उद्घाटन गर्न आउनु पर्यो भनेर उहाँले चाहिँ नि रिक्वेस्ट गर्नुभयो, त्यही अनुरूप यहाँ अहिले म छु। वास्तवमै अहिलेको अवस्थामा चाहिँ रमाइलो अत्यन्त जरुरी भएको छ होइन। आफूलाई चाहिँ नि बलियो स्ट्रङ बनाउन जरुरी छ, त्यसले पनि रमाइलो चाहिन्छ होइन। आजकल त झन् म एउटा कमेडी सो मुन्द्रे कमेडी क्लबसँग पनि जोडिएको छु होइन। र हाँस्नुपर्छ भन्ने एउटा मूल नारा जस्तो छ त्यो कार्यक्रमको, त्यसैले पनि रमाइलो हुनुपर्छ जीवन।
यो चाहिँ एकदम चलेको कुरा छ,
तर मलाई त उल्टो आक्षेप आएको छ म हाँस्न सक्दिनँ भनेर। तर अब सान्दर्भिक कुरामा हाँस उठ्छ, अनि अब असाध्यै गहन विषय छ, गम्भीर विषय छ भने त्यसमा हाँसोले उडाउने कुरा पनि हुँदैन होइन। तर म समग्रमा रमाइलो मान्छे छु। त्यही
त्यो त हामीले भर्खरै यहाँ महसुस गरिसकेका छौँ। मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँले जुन समयमा चलचित्र क्षेत्रमा प्रवेश गर्दै गर्दा त्यहाँ दुःख जति दुःख थियो त्यो क्षेत्रबाट आज यो हिजोका दिनमा तपाईँहरूले भोगेको दुःख र आजका दिनमा चाहिँ यो ठाउँसम्म आइपुग्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
होइन, कुनै पनि चिजको सुरुवात नभइकन त्यो चिजले कुनै पनि दिशा लिँदैन होइन, कुनै पनि ठाउँमा पुग्दैन। जस्तो चाहिँ आइफोन 1 सुरु नभए आज आइफोन 12 हाम्रो हातमा हुँदैन थियो होइन। भने पछाडि हामीले आइफोन 1 सुरु भएको थियो त मान्नु पऱ्यो नि होइन। त्यो मेरो भनाइ त्यो हरेक क्षेत्रको लागि हो, यो कलाकारिता क्षेत्रलाई मात्र होइन होइन। आइफोन 1 थियो र त 10 छ, 12 छ होइन, त्यही हो। र म चाहिँ नि त्यही हो, अहिलेको पुस्ता जसले असाध्यै राम्रो काम गरिरहनु भएको छ, जुन चाहिँ अति नै एडभान्स छ लाइक आइफोन 12, उहाँहरूलाई असाध्यै धेरै एप्रिसिएट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु होइन। यही रफ्तारमा हजुर अगाडि बढ्नुहोस् र अर्को पुस्तालाई एउटा यस्तो ठुलो हाम्रो सिनेमा क्षेत्र चाहिँ निर्माण गरेर हस्तान्तरण गर्नुहोस् भनेर भन्न चाहन्छु।
अलिकति पहिलाको र अहिलेकोमा केही चलचित्र क्षेत्रमा अलिकति सुधार आएको हो कि होइन, पहिलाकै ठिक थियो भाइ भन्ने जस्तो लाग्छ कि तपाईँलाई अलिकति केही चाहिँ चेन्ज भएको छ है भन्ने छ?
होइन, यो समय, यो हाम्रो समाज, यो सबै डाइनामिक छ, परिवर्तनशील छ। पक्कै पनि समाज यसरी नै परिवर्तन हुँदै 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 अर्को नयाँ युगमा जाने हो नि त। हो, त्यही कारण म अहिलेको पुस्तासँग एकदमै आशावादी छु र हाम्रो थियो त्यो पनि ठिकै थियो र अब अझै राम्रो हुँदै जाँदैछ, त्यसमा उत्साहित छु हेर्नको निमित्त। बाँचुन्जेल त हेर्न त पाइन्छ नि होइन, त्यसैले मलाई राम्रो लाग्छ दुवै यो कालखण्ड भनौँ न।
अनि अलिकति रमाइलो विषयवस्तु, टिकटक कतिको बनाउनुहुन्छ तपाईँले?
म खास टिकटक बनाउँछु होइन, तर बनाउँदिनँ पनि। कस्तो भने टिकटकमा जुन प्रकारको हाम्रो सबै दाजुभाइ दिदीबहिनी जोडिनु भएको छ अनि उहाँहरूको एक्टिभिटिज देखेर असाध्यै खुसी लाग्छ कि जीवनमा रमाइलोको, सङ्गीतको, गीतको, हाँसोको कति धेरै महत्त्वपूर्ण स्थान छ भन्ने कुरा टिकटकले देखाइरहेछ नि अहिले होइन। त्यही कारण म खुसी छु र म उहाँहरूसँग नजिक हुन चाहन्छु, त्यसैले म पनि टिकटक बनाइरहेको छु होइन। तर प्रोफेसनल टिकटक बनाउने मान्छे म होइन, मेरो आफ्नै गीतहरू अथवा केही क्षणहरू होइन, त्यस्तोहरू खिच्छु।
जति पनि अहिलेको स्थितिमा हेर्ने हो भने टिकटकबाट चाहिँ अलिकति चलचित्र क्षेत्रमादेखि लिएर गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुहुने धेरै हुनुहुन्छ। उहाँहरूलाई तपाईँले प्रेरणाको स्रोतसहित तपाईँ त एउटा अभिभावक सरह हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म कुनै पनि जो मान्छेमा कलाकारिता छ, त्यो दक्षता क्षमता बोकेको हुन्छ, उसले टिकटक त ठुलो प्लेटफर्म हो भन्छु म अझै होइन, तर अरू कुनै पनि ससाना मञ्चहरू त अझै एक्सपोजर दिने खालको हुन्छ भने पछाडि टिकटक पनि त उहाँहरूको लागि त्यही एउटा मञ्च हो होइन। त्यही कारण आउनुहोस्, जोडिनुहोस् र यदि कोही असाध्यै उत्कृष्ट हुनुहुन्छ भने सिनेमा अथवा अन्य क्षेत्रमा उहाँहरूलाई एउटा ढोका पनि हुनसक्छ नि टिकटक होइन। म त यसलाई असाध्यै राम्रो एउटा ठाउँको रूपमा लिइरहेको छु। मान्छे पल पल खुसी हुन्छ, पल पल दुखी हुन्छ होइन। हरेक वरिपरि भएका क्रियाकलापले उसलाई दुखी र सुखी बनाउँछ। यति धेरै म मेरो जीवनको अर्को एउटा ऊ भन्ने एउटा हुन्छ नि स्लोगन जस्तो पनि हो यो, म मानेर हिँड्छु त्यसलाई। खुसीमा धेरै नमातिनु र दुःखमा धेरै नआत्तिनु भन्छ नि, त्यो म बिचको मान्छे हुँ, बिचमा बसेर म अगाडि बढ्छु। त्यसैले त्यस्तो त छैन, तर खुसीको क्षण भन्नुपर्दा मेरो छोरी जन्मिँदा म अत्यन्त खुसी भएको थिएँ भन्दा फरक नपर्ला। हजुर।
अनि दुःखको क्षण
दुःख त अब धेरै क्षणहरू आउँछ। मलाई दुःख लाग्ने सबभन्दा कुरा चाहिँ धन गुम्दाखेरि अथवा कुनै चिज भौतिक वस्तुहरू गुम्दाखेरि अत्यन्त दुःखी हुनुपर्ने कुनै ऊ छैन, कारण छैन, किनकि हामी फेरि पनि त्यसलाई कमाउन सक्छौँ। तर जुन क्षति हामी आफन्तलाई गुमाउँदा हुन्छ नि, त्यो क्षति त्यो चाहिँ अतुलनीय, त्यो नपाइन्छ। ओहो यो संसारबाट गयो अरे कहाँ गयो, अब कहिले पनि भेट हुन्न भन्ने कुराले मलाई जहिले पनि पीडा दिन्छ।
भनेपछि कतै मृत्युसँग एकदमै डर लाग्छ, दुःख लाग्छ।
मृत्युसँग डराएको होइन, तर जब आफ्नो आफन्तहरू टाढा जान्छन् थाहा नपाएको ठाउँमा, अथवा त्यो एउटा भौतिक शरीर नै हो नि, यसलाई छोडेर जान्छन् र भौतिक रूपमा हामीहरू उहाँहरूसँग भेट्न पाउँदैनौँ, त्यति बेला चाहिँ त्यो दुःखले असाध्यै पीडा दिन्छ मलाई। हजुर, व्याख्या गरौँ। अब यस्तो हो, अब राजेशजीसँग मैले धेरै काम गरेँ होइन, दीपकजीसँग थोरै काम गरेकै छैन भने पनि हुन्छ। तर दुवै व्यक्तित्वहरूको मेरो नजरमा आफ्नै आफ्नै खालको स्थानहरू छ। दीपकजी कमेडी अथवा यो हाँसोको दुनियाँको एउटा चाहिँ नि अगुवा भनौँ न होइन, त्यो प्रकारले अगुवा त नभनौँ, किनभने मदन दाई, हरिवंश दाई त्योभन्दा पहिला पनि थुप्रै अग्रजहरू हुनुहुन्छ, तर उहाँले राम्रो गर्नुभयो हाँसो क्षेत्रमा, सिनेमाहरूमा। अनि अब त्यसै गरिकन राजेशजीले एउटा अर्कै युग हाँक्नु भएको थियो होइन, र अहिले पनि हुनुहुन्छ भन्दा दुवैको आफ्नै चाहिँ नि महत्त्व छ, आफ्नै क्षमताहरू छन्। म दुईजनालाई सम्मान गर्छु होइन, रोज्नु पर्दा चाहिँ म राजेशजीलाई नै रोज्छु, किनभने अब मेरो त त्यो कामको त सहयात्री पनि उहाँ हुनुहुन्छ, त्यही कारण सम्मान पनि अति धेरै गर्छु म उहाँलाई, त्यसकारण।
धन्यवाद। यो क्वेसनको चाहिँ यहीँ समाप्त भयो। र अब चाहिँ जुन कोभिड-19 को कारणले पनि देश विदेशमा मात्र नभई संसारैभरि एउटा पीडादायी समय छ, यस्तो अवस्थामा पनि जुन समाजमा अग्र रूपमा खटिएर रहनुभएका डाक्टरदेखि लिएर विभिन्न समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झिँदै र चितवनवासीहरू सम्पूर्णलाई सम्झिँदै भनौँ न, तपाईँ त अब एउटा नेपालकै छोरी हुनुहुन्छ, नेपाली सम्पूर्ण जनतालाई सम्झिँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
नेपाली वीर गोर्खाली यतिकै भनिएको चाहिँ होइन, हामीलाई चाहिँ नि आपद विपदमा कसरी चाहिँ नि त्योसँग लड्ने भन्ने अद्भुत क्षमता भएको नेपाली हो होइन। त्यो भूकम्पदेखि लिएर आजसम्म जति पनि विपत्तिहरू आए त्यसमा हामीले एकअर्कालाई सहयोग गरेर आफ्नो चुलोमा पाकेको अर्कोलाई दिएर सहयोग गरेका छौँ र यो अवस्था पनि देखिएको छ। तर यो अवस्था चाहिँ कस्तो भयो भने यो थाहै नपाउने कसरी रोग लाग्ने हो, कसरी के गर्ने हो, यो चाहिँ अर्कै चुनौती छ नि त हामी सबैलाई। त्यसले गर्दा त्यसमा पनि हामी यसरी हिँडिरहेका छौँ। अब चाहिँ कस्तो भयो भने अब कतिको हाम्रो त विविधता छ नि त, धनी असाध्यै धनी हुनुहुन्छ, अब कसैको घरमा चुलो पनि नबल्ने त्यस्तो पनि हाम्रो परिवारहरू छौँ, त्यसमा चाहिँ एकअर्कालाई सहयोग गरौँ होइन। र बन्द भएर कामै नगर्ने पनि अब गाह्रै छ, त्यही कारण अलि निस्केर आँट गरेर काम पनि गरौँ। म आफै निस्किरहेको छु अहिले, तर सुरक्षा अपनाऊ भन्छु म चाहिँ होइन। अब यसलाई कसरी गर्ने अब हुँदै जान्छ होला बिस्तारै, हामीलाई योसँग कसरी लड्ने भन्ने बिस्तारै बिस्तारै गरिरहेका छौँ हामीले, हुन्छ होला। र सचेत रहौँ, अरू मुख्य यसको त त्यही नै छ उपाय है। बिहान बेलुका स्टिम लिने, सचेत रहने, यो इम्युनिटी सिस्टम बढाउने, नराम्रा बानीहरू छोड्ने, योगा एक्सर्साइजलाई चाहिँ नि ध्यान दिने होइन। कमसेकम आधा एक घन्टा हिँड्नुहोस्, यत्रो हाम्रो नेपालमा जता हेरे पनि हरियो परियो छ है, त्यो भन्न चाहन्छु म चाहिँ अहिले चाहिँ त्यही नै हो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.